दिएको छ। तपाईहरुले अप्सन हेर्न सक्नुहुन्छ, अप्सन ए बी सी डी दिएको छ, यो विभिन्न बजेटहरू दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ 2082-83 को लागि चाहिँ केन्द्रीय सरकारको बजेट रहेको छ। त्यसैले यसको सही उत्तर छ 1 को ए। अब प्रश्न नम्बर 2 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को चालु बजेट कति छ है। अब अप्सन हेर्न सक्नुहुन्छ 4 खर्ब 7 अर्ब 89 करोड, 11 खर्ब 80 अर्ब 98 करोड, माथिका दुवै हुन्, माथिका कुनै पनि होइन। साथीहरू, आर्थिक वर्ष 2082-83 को चालु बजेट कति रहेको छ भन्दा 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ बी हुने भयो। त्यसैले 2 को चाहिँ बी सही उत्तर हुने भयो। अब प्रश्न नम्बर 3 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को पुँजीगत बजेट कति रहेको छ भनेको छ र अप्सन दिएको छ 4 खर्ब 7 अर्ब 89 करोड र अप्सन बीमा रहेको छ 3 खर्ब 75 अर्ब 24 करोड, अप्सन सी रहेको छ दुवै होइन, डीमा भनेको छ बी हो ए होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए 4 खर्ब 7 अर्ब 89 करोड चाहिँ 2082-83 को पुँजीगत बजेट रहेको छ। प्रश्न नम्बर 4 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 को वित्तीय व्यवस्थापनतर्फ कति बजेट छ। अब चाहिँ सोधेको छ वित्तीय व्यवस्थापनतर्फ बजेट कति रहेको छ भनेर। अब अप्सन हेर्नुहोला, अप्सन मध्ये चाहिँ कुन एन्सर हो भनेर तपाईहरुले पनि सोच्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन ए 3 खर्ब 75 अर्ब 24 करोड चाहिँ वित्तीय व्यवस्थापनतर्फको बजेट रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ आर्थिक वर्ष 2082-83 को क्रम चालु पुँजीगत र वित्तीय व्यवस्थापन बजेट कति छ भनेर सोधेको छ र अप्सनहरू दिएको छ 20.8, 61.1, 19.1 र 21% यसरी दिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ चारवटा अप्सन दिएको छ, यो हुनै सक्दैन। अब बीमा दिएको छ 61.1, 20.8%, 19.1% र सीमा हेर्न सक्नुहुन्छ 19.1%, 20.8%, 61.1% र डीमा भनेको छ कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी 61.1 क्रमशः है। यसमा चाहिँ चालुतर्फ चाहिँ 61.1, पुँजीगततर्फ चाहिँ 20.8 र वित्तीय व्यवस्थापनतर्फ चाहिँ 19.1% गरेर चाहिँ क्रमशः यो बजेटहरूको चाहिँ पर्सेन्टेज रहेको छ। अब हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6 मा के रहेको छ, प्रदेश र स्थानीयको वित्तीय हस्तान्तरण कति रहेको छ भनेको छ। अप्सन दिएको छ 4 खर्ब 4 अर्ब 64 करोड, 4 खर्ब 4 अर्ब 63 करोड, 4 खर्ब 70 अर्ब 83 करोड र सबै गलत भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ सी रहेको छ 4 खर्ब 17 अर्ब 83 करोड चाहिँ प्रदेश र स्थानीयको वित्तीय हस्तान्तरण रहेको छ। प्रश्न नम्बर 7 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा राजस्वबाट कति सङ्कलन गर्ने लक्ष्य छ भनेको छ। अप्सन दिएको छ 13 खर्ब 15 अर्ब, 13 खर्ब 16 अर्ब, 13 खर्ब 30 अर्ब र डीमा दिएको छ 13 खर्ब 35 अर्ब। यसको सही उत्तर रहेको छ 7 को 13 खर्ब 15 अर्ब चाहिँ 82-83 मा राजस्वबाट सङ्कलन गर्ने लक्ष्य छ। 7 को चाहिँ ए राइट एन्सर रहेको छ। क्वेसन नम्बर 8 मा रहेको छ वैदेशिक अनुदानको अनुमान कति छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, अप्सन एबिसिडी मा यसको सही उत्तर रहेको छ 53 अर्ब 45 करोड चाहिँ वैदेशिक अनुदानको अनुमान गरिएको छ।
53 45।
प्रश्न नम्बर 9 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा आन्तरिक ऋण कति लिने प्रबन्ध छ भनेको छ। अप्सन हेर्नुहोला, एमा दिएको छ 1 खर्ब 2 अर्ब, बीमा भनेको छ 1 खर्ब 3 अर्ब, सीमा 1 खर्ब 4 अर्ब र डीमा रहेको छ 3 खर्ब 62 अर्ब। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी 3 खर्ब 62 अर्ब चाहिँ आन्तरिक ऋण लिने प्रबन्ध रहेको छ।
कभी गलती से आपके फोटो या वीडियो डिलीट हो गए हैं, अब चिंता छोडिए, फाइल गार्ड आपके साथ है। ये पावरफुल ऐप
आज फोटो
आन्तरिक ऋण लिने प्रबन्ध रहेको छ। प्रश्न नम्बर 10 मा हेर्नुहोला, आर्थिक वर्ष 2082-83 मा बाह्य ऋण कति लिने प्रबन्ध गरेको छ भनेको छ। अब अघिको चाहिँ यो आन्तरिक ऋणको कुरा भयो, अब चाहिँ बाह्य ऋणको चाहिँ सोधेको छ।
2 खर्ब 66 अर्ब 66 करोड।
र यसको सही उत्तर रहेको छ बाह्य ऋणको लागि चाहिँ 2 खर्ब 33 अर्ब 66 करोड चाहिँ बाह्य ऋण लिने प्रबन्ध गरेको छ आर्थिक वर्ष 2082-83मा। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए रहेको छ। अब प्रश्न नम्बर 11मा हेर्नुहोला, नेपालमा सर्वप्रथम बजेटको शुभारम्भ कहिलेबाट भएको थियो भनेर सोधेको छ।
माघ 21 गते।
अप्सन हेर्न सक्नुहुन्छ 2008 साल माघ 21 गते, 2008 साल माघ 1 गते, 2008 साल माघ 31 गते र कुनै पनि होइन भनेको छ। र नेपालमा चाहिँ सर्वप्रथम शुभारम्भ बजेटको शुभारम्भ चाहिँ कहिलेबाट भएको थियो भन्दा विक्रमसम्म 2008 साल माघको 21 गतेबाट चाहिँ बजेटको शुभारम्भ भएको थियो नेपालमा। प्रश्न नम्बर 12मा हेर्नुहोला, नेपालको प्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थिए भनेको छ। अर्थमन्त्री सोधेको छ नेपालको पहिलो बजेट प्रस्तुत हुँदाखेरि चाहिँ। अप्सन हेर्न सक्नुहुन्छ सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, बीपी कोइराला र कुनै पनि होइन। चारवटा अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ सुवर्ण शमशेर है। नेपालको चाहिँ प्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री चाहिँ को थिए भन्दाखेरि सुवर्ण शमशेर रहेका थिए। प्रश्न नम्बर 13मा रहेको छ, नेपालको प्रथम बजेट ल्याउँदा प्रधानमन्त्री को थिए भनेको छ। अप्सन हेर्नुहोला सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, बीपी कोइराला र कुनै पनि होइन। चारवटा अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ प्रधानमन्त्री को थिए त बजेट ल्याउँदा भन्दा मातृका प्रसाद कोइराला चाहिँ त्यति बेलाका प्रधानमन्त्री थिए नेपालमा प्रथमचोटि बजेट ल्याउँदाखेरि। प्रश्न नम्बर 14मा हेर्नुहोला, नेपालमा योजनाबद्ध विकास कहिलेबाट भयो भनेको छ। अप्सन दिएको छ 2010, 2011, 2012, 2013। यसको सही उत्तर रहेको छ 14को डी रहेको छ, 2013बाट चाहिँ नेपालमा योजनाबद्ध विकास चाहिँ सुरु भएको थियो 2013। यसको।